देख्दै अचम्मको छैन त? यो तपाईँहरूले बुटो हेर्नु भने थाहा हुन्छ र माथि पात हेर्न भने अझ थाहा हुन्छ। करेसाबारीमा, प्युठान जिल्लाको हाम्रो घरको नजिकैको करेसाबारीमा मजाको चाहिँ अहिले पछिल्लो पटक यो केरा चाहिँ मौलाइराखेको छ। 1000, 1200, 1500सम्म कोसाका बन्छन् र त्यसको खास कारण चाहिँ आमा बुवाको मेहनत त्यसमा डिपेन्ड छ। खैर जे होस्, ती सबैका बिचमा अचम्मैको कुरा के छ भनेर भने अर्को एउटा यस्तो केरा छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, कसलाई थाहा छ यसको नाम कृपया भन्नुहोला। यो केरा होइन भनेर भने तपाईँहरूले पात हेरेर थाहा पाउनुहुन्छ, यसको बुङ्गो हेरेर थाहा पाउनुहुन्छ। तर यसको अचम्मैको गुण के छ भने यसका कोसा खै त भन्ने हुनसक्छ। कोसा यसले मजाले लुकाएर राख्छ। हजुर, तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसरी कोसाहरू देख्न सकिन्छ। यी ल, एक एक कोसा तपाईँहरूलाई म देखाइदिन्छु। यसरी हरेक पात मुनि कोसा यसले लुकाएर राखेको हुन्छ। र यसको विशेषता के हो भनेर भने पाकुन्जेलसम्म पनि यो हरिरहन्छ र यसले धपक्क धोपेर राख्छ आफ्ना कोसाहरूलाई छोरछोरीलाई जस्तो गराएर। नपाकुन्जेलसम्म यस्तो रहिराख्ने र आफूलाई चाहिँ व्यवस्थित ढङ्गले सुरक्षित आफ्ना केराका आफ्ना कोसाहरूलाई सुरक्षित गराउने यो केराको नाम के होला?